झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शकहरूमा। म नारायण आले मगर अनि स्याङ्जाली आले मगर युट्युब च्यानलको यो नयाँ एपिसोडमा हजुरहरू सम्पूर्णलाई स्वागत छ है। म एकदम ठिक छु। हजुरहरू कस्तो छ? हजुरहरूलाई कस्तो छ? संसारको जुनसुकै ठाउँमा भए पनि सुखी रहनुहोला, स्वस्थ रहनुहोला, ह्याप्पी रहनुहोला भन्न चाहन्छु है त। ओके, आज अगस्त महिनाको 9 तारिक 2026। युकेको वेदर भन्नुपर्दा हेर्नुहोस् त, यस्तो घाम लागेको छ है। अहिले बिहानको होइन भन्दा नि दिउँसोको 12:30, 12:35 भइसकेको छ। अनि यहाँको टेम्परेचर चाहिँ 30 डिग्री पुगिसकेको छ। एकदम चर्केको छ घाम होइन। अनि आकाशमा चाहिँ एउटा बादल पनि छैन क्या, हेर्नु न, एकदम खुल्ला छ भन्दा पनि यता ब्याकग्राउन्डतिर त रहेछ, तर त्यो पातलो खालको एकदम लेयर चाहिँ पातलो लेयर भएको बादल हो, त्यसले चाहिँ केही असर पर्दैन है घामको लागि चाहिँ। एकदम घमाइलो छ, रमाइलो छ। यो सालमा चाहिँ युकेमा समर चाहिँ निकै एक्सटेन्डेड भयो भन्नुपर्छ होइन, अलमोस्ट दुई महिना भयो। एकदम घमाइलो भएको रमाइलो छ। आज सन्डेको दिन, मेरो पनि छुट्टी अनि मेरो बुढीको पनि छुट्टी। त्यो भएर अहिले चाहिँ हामी बुढी र म भन्दा पनि अनि दुई तिनजना अरू बहिनीहरू पनि हुनुहुन्छ, बुढियाको साथी। आज यहाँ नजिकै हाम्रो क्षेत्रबाट, हामी बसेकोबाट नजिकै एउटा ओटरबर्न भन्ने सानो गाउँ छ, त्यसमा चाहिँ यो सनफ्लावर फिल्ड छ अरे क्या होइन। अनि त्यहाँ चाहिँ यसो घुम्न जानु पऱ्यो आज यो वेदर राम्रो भएको बेला भनेर त्यतातिर जाने प्लान गरिराखेका छौँ होइन। गुगलमा हेर्दाखेरि चाहिँ झन्डै 10 आर्क भनेपछि एकड भन्छ होइन, भनेपछि सायद हेक्टर भने जस्तो होला है। 10 हेक्टरमा फैलिएको छ अरे। हेर्दाखेरि चाहिँ 45 minutes to 1 hour लाग्छ त्यो घुम्न भनेको छ होइन। त्यो चाहिँ सरर घुम्नको लागि होला। अब भिडियो बनाउँदै, फोटो खिच्दै, टिकटक बनाउँदै गऱ्यो भने त कति टाइम लाग्छ त्यो त्यहाँ गएर नै थाहा हुनेछ होइन। सो आजको भिडियो चाहिँ त्यही हाम्रो सनफ्लावर फिल्डको भिजिटको विषयमा हुनेछ। सायद त्यति लामो भिडियो हुन्न होला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहेँ। साथै मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट त छँदै नै छ है। मलाई चाहिँ अब लाइक, सेयर, कमेन्ट भन्दा नि सब्सक्राइबरको खाँचो छ। प्लिज सब्सक्राइब गरिदिनु होला है नयाँ साथीहरूले। धेरै छैन मेरो, 300 जना पनि हुनुहुन्न सब्सक्राइबरहरू। सो सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है त। ओके, ल हामी चाहिँ भर्खरै यहाँ आइपुग्यौँ होइन। यस्तो छ है, गर्मीले बिजोग छ। यो मेरो हेर्नु न, टिकटकमा किनेको छाता, टिकटक होइन कि केबाट उ गरेको, टिकटकबाटै होला किनेको छाता। यस्तो मजाको छ, ह्यान्ड्स फ्री हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ अब हामी उता इन्ट्रेन्स फेसमा जान्छौँ, इन्ट्री फी तिरेर अनि यहाँभित्र जान्छौँ है। फुल चाहिँ मेरो ब्याकग्राउन्डमा हेर्नु त कस्तो देखिसक्नु भएको छ नि त होइन, फिल्ड। ल हाम्रो ग्रुप चाहिँ यहाँ छौँ। यहाँ मेरो बुढीले चाहिँ पैसा तिर्दैछ।
Patches up at the top of the field.
ल सुन।
It's three stems each to take away with you, not including any red sunflowers. If you do want to pick a red sunflower, it's just £2 and that goes to our charity. All right, thank you very much, guys.
ल, यस छोटो ब्रिफ थियो यहाँ रिसेप्सनमा पैसा काट्ने ठाउँमा। ल हाम्रो ग्रुप यहीँ हो ल है। ल यहाँ छोरो छन्, मेरो बुढी, लक्ष्मी बहिनी हुन्छ, सानो माया। ल अब अगाडि बढ्दैछौँ हामी। ल यहाँबाट, यहाँदेखि स्टार्टिङ छ होइन। ल हेर्नु त, यस्तो मजाको माथिदेखि लिएर यस्तो दामी छ। यो एउटा लट होइन है। अनि अब यताबाट गयो भने चाहिँ फेरि अर्को, ए कता गयो, यता पनि छ है। ल हेर्नुहोस् त होइन, दामी छ है। ऊ पारिपट्टि मकै पनि रहेछ अहिले त, सायद त्यतातिर पनि जान्छु होला म। ए यहाँनिर झार जस्तो छ होइन, झार जस्तो भयो भने कस्तो मजाको फुल मजाले फुलेको छ हेर्नु न, पर्पल कलरको, कति दामी होइन। भने उतापट्टि हेर्नु न, यो चाहिँ उतातिर फर्केछ क्या यो सनफ्लावर, के अरे जतातिर घाम फर्केछ त्यतै फर्किन्छ भन्छ नि होइन, त्यही भएर हो कि उतापट्टि फर्किरहेको छ हेर्नु त। ल दामी छैन त, हेर्नु न यस्तो मजाको छ है। अनि ल हेर्नु, यी माउरीहरू आइरहेको छ हेर्नु त, यस्तो मजाले माउरी पनि छ।
मौरी भुल्यो फुलको रसैमा भन्ने होइन। ल कस्तो लाग्यो त साथीहरू, हेर्नु है हेर्नु। यो चाहिँ झरिसकेको रहेछ अनि यो यस्तो खालको हुँदो रहेछ। यो चाहिँ भर्खर फक्रिन लागेको छ यो होइन। ल आफ्नो आफ्नो तरिका छ। यसको फुलको पलेनले चाहिँ केही हुँदैन होला। यति साह्रो चर्को घाम लागेको कि साथीहरू, घामको केही कुरा गर्नु है। हेर्नु त सबैले छाता ओढ्नु पर्ने छ। यी यहाँ चाहिँ दुईवटा टक्लक्क रहेछ, भाले पोथी मात्रै। यो दुईवटा होइन, यहाँ छुट्टै छ यो, सायद यो दुईवटा भाले पोथी होला होइन। ओके, यतातिर मेरो बुढी र सानो मायाले चाहिँ टिकटक भिडियो फोटो के के गर्न लागिरहेछन् होइन। यहाँबाट मेज भनेको छैन, यो मेज जाने बाटो रहेछ। मेज भनेको चाहिँ मकै है, ऊ वहाँ छ ऊ मकैको फिल्ड भन्ने उतापट्टि नै छ है। हेर्नु त, यहाँनिर एउटा बोर्ड छ फुलको, अनि ट्र्याक्टर अनि सिपको टाउकोमा चाहिँ यस्तो पुवाल भएको छ होइन। अनि त्यो पुवालमा ठ्याक्क टाउको राखेर फोटो खिच्यो भने चाहिँ अनि त्यो सिप जस्तो देखिने भयो, अनि ट्र्याक्टरको ड्राइभर जस्तो, अनि सनफ्लावर फुल जस्तो देखिने हुन्छ है त। भने अब यतापट्टि यो चाहिँ अर्को ठाउँमा भएको भनेपछि सो इन्ट्रेन्सको लेफ्ट ह्यान्ड साइडमा भएको फिल्ड हो होइन। अनि यसको पछाडिपट्टि यति ठुल्ठुलो रुखहरू पनि छ। हेर्नु त, आकाश एकदम खुलेको भएर एकदम घाम चाहिँ चर्केको छ है साथीहरू। भने यता अगाडिपट्टिको फिल्ड पनि यसरी देखिरहेछ। आकाश पनि यस्तो मजाले देखेको छ। अलिअलि प्याची क्लाउड छ, तर it's doesn't effect for के अरे सन साइनिङ होइन। ल कति दामी छ होइन। अब यो चाहिँ ट्रायल भन्ने छ होइन। ट्रायल भनेको चाहिँ हिँड्ने है, यसरी हिँड्दै हिँड्दै बिच बिच हिँड्दै हेर्ने क्या। ऊ वहाँसम्म हेर्नु त मान्छेहरू छ होइन। अब हिँड्ने अनि यतापट्टि ऊ फिल्डमा जाने चाहिँ त्यहाँपट्टि एउटा सानो भ्युइङ ग्यालरी जस्तो पनि छ। हेर्नु त साथीहरू, दामी छ त होइन त। ल म चाहिँ उतापट्टि टोयलेट रहेछ, त्यो टोयलेटमा चाहिँ सु गर्न जानु पऱ्यो होइन। यहाँ चाहिँ पक्का पर्पोज बिल्ड टोयलेट छैन कि, के अरे पोटा क्याबिन छ क्या, आर्टिफिसियल भन नि के, आर्टिफिसियल होइन हो, टेम्पोररी होइन। त्यसरी चाहिँ पोटलु भन्छ। उतापट्टि छ, अहिले म देखाउँछु है। त्यो चाहिँ टेम्पोररी टोयलेट हो। यहाँ यिनीहरूको यो के अरे फुल हेर्न आउने जेलसम्मको लागि चाहिँ यहाँको कस्टमरहरूलाई टोयलेट जानको लागि, टोयलेट फेसिलिटीको लागि मात्रै है त। यिनीहरूले चाहिँ अब त्यो कम्पनीबाट हायर गरेर ल्याएको हुन्छ क्या। ओके, यहाँ यस्तो देखिएको यो लहरै एउटा दुईवटा तिनवटा छवटा छ होइन। यो ब्राउन कलरको र अनि यो ग्रिन होइन ब्लू कलरको, अब यसलाई चाहिँ पोटलु भन्छ होइन। यो चाहिँ के भन्छ अरे मोबाइल टाइपको टोयलेट फेसिलिटी हो है यो। अनि यहाँ कुनै पनि यस्तो आउटडोर इभेन्ट अर्गनाइज गर्छन् भने त्यस्तो बेलामा पनि यो चाहिँ यो हायर कम्पनीबाट ल्याएर अनि यसरी राखिन्छ क्या। यो साइट इक्विपमेन्ट भन्ने छ नि होइन, siteequipment.co.uk भन्ने कम्पनीबाट, अनि फोन नम्बर पनि दिएको छ, त्यहाँबाट यिनीहरूले हायर गर्छन् अब सर्टेन पिरियडको लागि चाहिँ। अब यहाँको यो सनफ्लावरमा घुम्न आउने अब यो महिनाभरि होला होइन, त्यस कारणले चाहिँ यहाँ त्यतिसम्मको लागि चाहिँ यिनीहरूले त्यो कम्पनीबाट हायर गरेर लिएर आएको। यहाँ जति पनि यो गार्डनमा, सनफ्लावर गार्डनमा भिजिट गर्न आउने कस्टमरहरूको फेसिलिटीको लागि है, टोयलेट फेसिलिटीको लागि। अहिले यो फुल चाहिँ उता कतातिर हो, पूर्वतिर फर्केको छ होइन। यो सनफ्लावर भएको भएर सन जता जता गयो त्यतै त्यतै फर्किन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ होइन रहेछ है। किनभने सन चाहिँ अहिले ठ्याक्क यो डाइरेक्सनमा छ भने अनि यो फुलहरू यतापट्टिको डाइरेक्सनमा के अरे झुकेको छ है त। यहाँनिर रेड सनफ्लावर पनि छ होइन, कोही कोही येल्लोको बिचमा एका दुई छ, त्यो टिप्न पाइन्न अरे है। इनकेस त्यो टिपिहाल्यो भने चाहिँ के अरे 2 पाउन्ड च्यारिटीमा पैसा तिर्नुपर्छ भनेछ। तर यो अरू चाहिँ यो रेस्ट अफ यो येल्लो वाला सनफ्लावर चाहिँ हामीले 3वटा टिप्न पाइन्छ है, फ्री अफ चार्ज, जुन कि हामीले जुन इन्ट्री फीमा तिरेछ नि पैसा हो त्यसकोमा चाहिँ इन्क्लुड हुन्छ अरे है।
त्यहाँ अघि त्यो भनेको थियो। तर यो चाहिँ हेऱ्यो जुन यो रेड छ नि, म नजिक गएर देखाउँछु। यो हेरी यो रेड सनफ्लावरलाई चाहिँ टिप्यो भने चाहिँ एक्स्ट्रा 2 पाउन्ड तिर्नुपर्छ। औ त्यहाँ पनि रहेछ। म चाहिँ अहिले यता टोयलेट गएर अनि यहाँ अब मेरो ग्रुपमा त्यतातिर जान्छु। लेडिज टोलीहरू छन्, कतातिर छन् कुन्नि, उनीहरू चाहिँ फोटो खिच्न र टिकटक बनाउनै व्यस्त छ है। अब यहाँनिर चाहिँ एउटा यस्तो मोबाइल टाइपको सफ्ट ड्रिङ्कहरू खाने ठाउँ पनि छ है। अनि यहाँ चाहिँ अब अलि महँगो पर्छ होला। एउटा घोडा तान्ने उसमा रहेछ, घोडा तान्ने के अरे यो घोडाको के भन्छ कुनि, यो घोडा तान्ने टेलर छ होइन, घोडाको टेलर, त्यसमा चाहिँ सोप बनाएको रहेछ क्या। यो डाइरेक्सनमा खिच्दाखेरि चाहिँ अलिकति एन्टी लाइट पऱ्यो। यो चाहिँ अघि नै मैले भनिहालेँ, इन्ट्रेन्सको लेफ्ट ह्यान्ड साइडमा भएको फिल्ड हो होइन। यतापट्टि चाहिँ अरू छैन, जङ्गलहरू छ भने मेन ग्राउन्ड चाहिँ यतापट्टि छ है, यतातिर जानुपर्छ। यो चाहिँ मकैतिर जाने रहेछ, मकैको फिल्डमा जाने। ल हेर्नु न,
मकैको फिल्डमा होइन दाइ, यता उता गएर अल्झिने होला कि जिगज्याग जस्तो मान्छे।
ए हो, ए हो, ए हो, ल ल, ए मेज भनेको त्यो पनि हो नि त है साँच्चै त। ल हेर्नु त, यस्तो मजाको छ। ओके, यो मेज भनेको अघि मैले मिसअन्डरस्ट्यान्डिङ भएछ। यो मेज भनेको चाहिँ कस्तो हुन्छ नि, यो भित्र भित्र यस्तो बाटो हुन्छ होइन, अनि यो बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ यहीँ भित्र हराइन्छ क्या, यसको चाहिँ निक्लिने बाटो हुँदैन है। यो चाहिँ हाम्रो भन्दा यो युकेको एउटा कुन ठाउँमा पनि यस्तै छ क्या, त्यो मेज हेजको चाहिँ त्यो छ है। अहिले ठ्याक्कै नाम आएन, त्यो एउटा सफारी छ हो, त्यो ठाउँमा चाहिँ त्यस्तो हुन्छ भने यहाँ पनि त्यस्तै रहेछ। यो ऊ त्यहाँनिर एउटा भ्युइङ ग्यालरी जस्तो पनि छ, त्यहाँ मान्छे हरायो भने चाहिँ त्यहाँबाट यता यता आइज भन्ने होला कि। एन्टी लाइट परो, एन्टी होइन, राम्रै देखेको छ त। कस्तो छ हौ साथीहरू, हेर्नुहोस् है, हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। अनि भिडियो चाहिँ मजाले फुल स्विङमा हेर्नु होला है, सबै भिडियो हेर्नु होला है। या यो के भन्छ अरे सनफ्लावर फिल्डको मेरो भिजिटको सबै भिडियो हेर्नुभयो भने चाहिँ बल्ल मजा आउँछ क्या। यस्तो छ यहाँ, आम्मै टिकटक हेर्नु त, छाता साता यतातिर फालेर
मलाई हामीलाई खिचिदिनु त म नाच्छु कुरो।
टिकटक सुरु भएको छ। ल नाचिहाल ल।
भोकी फुल सिउरेर सिरैमा, भोकी फुल सिउरेर सिरैमा।
साथीहरू यो डाइरेक्सनबाट खिच्दाखेरि हेर्नु त कति मजाले यतैतिर झुकेको देखिएछ है सबै फुलहरू यतैतिर। ल यहाँ त लक्ष्मी बहिनीले टिकटक बनाउँदै हुनुहुन्छ, छोरोले चाहिँ भिडियोग्राफी गर्दैछ होइन बाबु? ल ल ल ल। यो चाहिँ रेड सनफ्लावर। ओके, यहाँनिर चाहिँ ट्रेल भनेर लेखेको छ। ट्रेल भनेको चाहिँ हिँड्ने ठाउँ क्या, ट्रेल वकर भन्छ नि होइन, ट्रेल वक गर्ने ठाउँ। यताबाट जानुपर्छ। यहाँ कुखुराको भाले पनि रहेछ है। ओके, ल म अब चाहिँ यो ट्रेलमा चाहिँ वक गर्छु। यस्तो धुलै धुलै बाटो छ है, यो जुत्ताभरि पुरा माटो पसिसक्यो। एकदम ड्राई छ है अहिले चाहिँ, अलमोस्ट ड्राउट भएको छ, पानी नपरेर होइन। झनै झनै 2 महिना भइसक्यो पानी नपरेको, त्यो भएर हेर्नुहोस् त कति साह्रो ड्राउट छ यहाँनिर। तर लक्किली फुलहरू चाहिँ झोक्राएको छैन है, पातहरू चाहिँ हेर्नु न फ्रेस नै देखेको छ है हेर्नु त। नत्र अब पानी नपाउँदाखेरि त यो पातहरू त ओइलाउनु पर्ने यस्तो चर्को घाममा, अहिलेको 30 डिग्रीको घाममा, तर पातहरू चाहिँ ओइलाएको छैन। अब यसको राज के छ थाहा छैन, किनभने यो एकदम बाक्लो छ नि त, गर्दाखेरि यसको जरातिरको माटो स्टिल घामले सुक्न पाएको छैन अरे क्या, यो थिकनेसले गर्दाखेरि त्यो भएर पनि फ्रेस देखिएको हुनसक्छ है। यो मेरो चाहिँ प्रिडिक्सन हो, I could be wrong.
ल यताबाट गयो नि हुन्छ, यताबाट गयो नि हुन्छ है, जताबाट गयो नि हुन्छ। म उता मकैतिर पनि जान्छु है त साथीहरू। ऊ यहाँ माथि लुकिङ टावर रहेछ। अहिले मैले भ्युइङ ग्यालरी भनेको थिएँ नि त होइन, त्यही हो भ्युइङ ग्यालरी भने पनि लुकिङ टावर भने पनि सानो बनाएको रहेछ होइन, मेटलको। अनि अलिकति माथि 5-7 जना मान्छे अट्ने खालको। म त्यहीँ जान्छु है त, त्यहाँ गएर हेऱ्यो भने चाहिँ चारैतिर मजाले देख्न सक्छ होला फुलहरू। ओके, यहाँनिर चाहिँ यो मेटलको भर्याङ छ, स्टेयर होइन। यहाँबाट गयो भने यो फ्लोर पनि मेटलको, एक्चुली सबै मेटलको बनेको रहेछ। अनि हेऱ्यो बार मात्रै काठको छ है, तलपट्टि माथि यस्तो चाहिँ हेर्नु न, मान्छेहरूले चाहिँ खाएर पुरा मैलाहरू यस्तो गरेको छ। ओके, ल हेर्नुहोस् त, यी यहाँबाट अलिकति देखिँदो रहेछ होइन। यसरी त्यो मेज हो, मेज भनेको भित्रभित्र हिँड्ने हो, तर कता कता हुन्छ पजल बनाउँछ क्या, निक्लिने बाटो थाहा पाउँदैन, त्यस्तो चाहिँ मेज भन्छ होइन। अनि कार पार्किङ चाहिँ त्यतापट्टि छ। अनि ऊ त्यो टेन्ट देखेको छ नि त्यहाँनिर, हो त्यो टेन्ट चाहिँ अब रिसेप्सन हो, पैसा तिर्ने। अनि यतापट्टि कति दामी देखेछ होइन। यताबाट पनि यी मान्छेहरू हिँड्दैछन् होइन। ल हेर्नुहोस् त, ओ उहाँसम्म जो ठुलै रहेछ, 10 एकडमा जन के अरे फैलिएको छ भन्थ्यो, सायद 10 एकड भनेको त्यही नै होला, 10 के भन्छ हेक्टर होइन, यो 10 हेक्टरमा फैलिएको छ। राम्रो छ हेर्नु त साथीहरू। ल यताबाट चाहिँ अलि राम्रो नदेखिँदो रहेछ, यताबाट चाहिँ देखिँदो रहेछ मजाले झुकेको होइन। ओके साथीहरू, मेरो फेरि यो भिजिट गर्ने प्रोग्राम सुरु भयो, हिँड्दैछु अब फेरि है यही फिल्डमा। यी हिँड्ने चाहिँ यस्तो सुकेर पक्का नेपालको के अरे धुलै बाटो जस्तो भइरहेछ होइन। अनि फुलहरू चाहिँ यस्तो मजाले झोक्राइरहेछन्, हेर्नु नि कति दामी छ होइन। ल अब म त मकैको फिल्डतिर पनि जान्छु है। हिँड्ने बाटोहरू यही हो। हिँड्न मजा आइरहेछ, तर गर्मीले चाहिँ शेष बनाएको छ। तर मैले यहाँ मेरो ब्याकप्याकमा 2 बोतल भनेपछि झन्डै झन्डै 3.5 लिटरभन्दा धेरै पानी बोकेको छु। सो अब अहिले चाहिँ डिहाइड्रेसन हुने चान्सेस चाहिँ छैन है। मजाले पानी पिइन्छ एकछिनपछि घुमघाम गरेपछि। अब घुम्न भनेर आएपछि एक डेढ घन्टा त घुम्नै पऱ्यो है। त्यो भएर के अब म आफ्नै पारामा चाहिँ हिँड्दैछु है। अरूहरू चाहिँ उतातिर भिडियो बनाउँदैछन्, फोटो खिच्दैछन्। अरू भन्नाले चाहिँ मेरो मिसेस र उहाँको साथीहरू। म चाहिँ अब यता यता थुप्रै ठाउँमा घुम्दैछु। हेर्नु न यहाँ ठ्याक्क मेटलको चारवटा चेयर रहेछ, यो पिङ्की कलरको, गर्ली कलरको। भने यहाँ चाहिँ सानो ससपेन भन्नाले सस खाने प्लेट छ, अनि कप छ होइन, चिया पिउने रहेछ है, सबै पिङ्की कलरको। अनि यो बाउल मात्रै येलो कलरको र अनि एउटा यहाँ चाहिँ यो मेरो विचारमा के अरे बेतको यो बास्केट होला, यो चाहिँ ब्रेड राख्ने होला भन्दाखेरि सानो यहाँ चाहिँ पसल रहेछ है चिया खाने। भने यहाँ एउटा वुडेनको ऊ छ, त्यसमा चाहिँ गोरुको सिङ भन्नाले टाउको उ गरेको छ होइन, को पेन्ट छ, कसले चाहिँ एउटा फुल चढाइदिएछ कि हेर्नु न। भने ल हेर्नुहोस् त साथीहरू, फिल्ड चाहिँ त्यतातिर है, ऊ त्यताबाट आएको म यसरी हेऱ्यो भने चाहिँ कति धेरै छ। ल ल ल, आमा आमा, यताबाट राम्रो देख्दो रहेछ होइन है। अलि बिहानमा भयो हुन्थ्यो होला। फुल जति सबै मतिर झुकेको छ है अहिले। यो चाहिँ येलो कलरको छ होइन, यो उड्यो है। ए टोक्ने त टोक्दैन, सायद मौरी हो कि भनेको, मौरी चाहिँ होइन रहेछ, त्यो चाहिँ उड्यो। हिँड्न मजा लागिरहेछ।
यहाँनिर अलिकति ग्याप रहेछ होइन। यहाँ सायद अब के भयो, बिउ पुगेन कि के भयो, त्यो भएर अलिकति ग्याप रहेछ, तर झारहरू पलाएको छ भने यतापट्टि चाहिँ पक्का डेन्स छ है, एकदम बाक्लो छ क्या। हेर्नु त, यहाँबाट पो देख्दो रहेछ। आमामामा क्या दामी देख्छ है। ल भिडियोमा आएको छ कि आएको छैन, मजाले हेर्नु होला है। यहाँ यो फेरि अघि अहिले पनि फेरि अर्को फुल के अरे भमरा आयो फुलमा होइन, यो रस चुस्दैछ त्यसले हेर्नु ती उयोले कै अब छोयो भने त चिल्छ होला, नछुनु पऱ्यो, छुनुहुन्न। यहाँ त दुईवटा रहेछ साथीहरू, हेर्नु त, भाले पोथी होला, धुम्मर धुस्लाएर तान्दैछ है। कति हेर्नु हो, कति देखाउनु हो साथीहरूलाई, हेर्नु त। अब यति ह्युज छ कि होइन, 10 एकड भनेछ, भनेपछि 10 हेक्टर जमिनमा बनेको होला। गर्दाखेरि ठुलो छ नि त फिल्ड। ल हेर्नु त, यहाँबाट हेऱ्यो भने आम्मा आम्मा क्या पहेँलै पहेँलै होइन, दामी छैन त। आउनुहोस् है, को को नजिक हुनुहुन्छ यता इस्ली, साउथह्याम्पटन, विन्चेस्टरतिर, बेजिङ स्टोक हुन त बेजिङ स्टोकतिर आफ्नै छ होला। जहाँ जहाँ नयाँ हुनुहुन्छ, ए नयाँ होइन कि नियरेस्ट हुनुहुन्छ, आउनु होला। ऊ यहाँ चाहिँ सिल्क हेड होइन, सिल्क टेड सनफ्लावर्स भन्ने रहेछ है। त्यो हान्नुभयो भने चाहिँ गुगल सर्च गर्दा त्यो पनि आउन सक्छ। भने यो चाहिँ के फ्लाइ रहेछ, त्यसको एउटा ऊ बनाएर राखिदिएको छ है यहाँ, प्लास्टिकको होला यो। हनी त होइन होइन, हर्नेट पनि होइन होला, सायद कुनै किसिमको फ्लावर हो, के अरे फ्लाइ हो यो चाहिँ। ओके, अहिले म चाहिँ यो फिल्डको झन्डै झन्डै अन्तिम टुँडोतिर आइपुग्न लागेँ होइन, के भन्छ अन्तिम एजतिर, यतापट्टि छ होइन, तर त्यतापट्टि जान नपाउँदो रहेछ क्या होइन। अनि यहाँबाट आएपछि यताबाट फर्किनु पर्ने रहेछ जस्तो लाग्यो। अब त्यो मकै बारी जुन यहाँनिर छ, त्यो मकै बारीतिर जान नपाइने रहेछ कि जस्तो लाग्यो मलाई अहिले, किनभने त्यतातिर जाने यो ट्र्याक चाहिँ छैन क्या हो। सायद अर्को ठाउँबाट छ कि, म हिँड्दैछु भने कि उताबाट आएर ऊ यो के अरे इलेक्ट्रिक पाइलन छ यो ठुलो, यो इलेक्ट्रिक पाइलनको तलतिरबाट यता जान मिल्छ कि जस्तो लाग्यो। तर यो बाटो चाहिँ उतै फर्किँदो रहेछ है साथी हो। भनेपछि त्यो मकैको फार्मतिर जान नमिल्ने रहेछ यहाँबाट है त। हेर्नुहोस् त क्या दामी छ होइन, रमाइलो छ। यसो 2-4 घन्टाको डेज आउटको लागि चाहिँ यो ठाउँमै घुम्न आउनु होला भनेर म चाहिँ रेकमेन्ड गर्छु। किनभने यहाँ आफ्नो फ्यामिली चाहिँ लिएर, स्पेसली सानो सानो बच्चाहरू छ भने पनि अब जस्तो यो नेचरसँग फुलहरूसँग इन्ट्रेस्टेड भएको बच्चाहरूलाई चाहिँ ल्याउन सक्नुहुन्छ है। तर घाम छ गर्दाखेरि यो घामलाई चाहिँ अभोइड गर्ने र आउनु होला है त। चर्को छ घाम। मेरो हिँड्ने यात्रा जारी नै छ, हिँड्दैछु खिच्दैछु, अनि हजुरहरूले चाहिँ हेर्दै पनि गर्नुहोला है। स्केप नगरी, स्केप होइन कि स्किप नगरिकन हेर्नुहोला। मेरो हिँड्ने यात्रा जारी नै छ, हिँड्दैछु खिच्दैछु, अनि हजुरहरूले चाहिँ हेर्दै पनि गर्नुहोला है। स्केप नगरी, स्केप होइन कि स्किप नगरिकन हेर्नुहोला। यहाँनिर ठाउँ ठाउँमा चाहिँ यस्तो हाउस होल्डको सामानहरू राख्दो रहेछ क्या होइन। यो चाहिँ हेर्नु न, यो बाथ टब हो होइन, यो रेड कलरको छ। यो बाथ टब कहाँबाट अनयुज बाथ टब होइन, अनि ल्याएर यहाँ ठ्याक्क राखेको। अनि त्यसको आडमा चाहिँ एउटा सानो यो काठको प्ल्याङ्कमा कोहीमा चाहिँ बाख्राको टाउको, कोहीमा घोडाको टाउको, कोहीमा गोरुको टाउको सेतो पेन्ट राखेको रहेछ क्या, कति राम्रो है। यो पनि अब यहाँ जति पनि आउने भिजिटरहरूलाई चाहिँ एट्र्याक्सनको लागि चाहिँ राखिदिएको हुनसक्छ। भित्रपट्टि कस्तो छ म यसो देखाउँछु। यहाँ सायद यसरी जान चाहिँ यो ट्र्याक नभएको ठाउँमा चाहिँ अलि जान मिल्दैन होला होइन, अलि इलिगल होला जस्तो लाग्यो। तर हिँड्न पाइन्छ कि के थाहा भएन होइन, तर भए पनि म यसरी भित्र भित्र गएर यस्तै मजाले देखाउँछु है त। यो ट्र्याकभन्दा भित्रबाट हिँडेको छु क्या म चाहिँ। हेर्नु न साथीहरू, यो चाहिँ अलि मैले यहाँको लोलाई ब्रेक गरेको क्या है। ल हेर्नु ती यसरी भित्रभित्र गएर फेरि बाहिर निक्ल्यो है ट्र्याकमै, फेरि टोकाइ आउँछ भनेर क्या। हे गयो, फेरि ट्र्याकमै फर्केँ। कहिले दाहिने हातमा समातेर खिचेको छु भिडियो, कहिले देउरे हातमा लिएर खिचेको छु भिडियो होइन।
अब जति भिडियो खिचे पनि खिच्न मन लाग्छ, तर म जे होस् अब यो ठाउँहरूमा यो ट्र्याक जतिमा चाहिँ सबै हिँडेर कभर गर्छु है त। यहाँनिर सानो पोलाइट नोट छ, के भन्छ प्लिज नोट भनेको छ, we accept no liability for accidents that may occur while taking photos on the tractor होइन, may be hurt, take care भनेको छ। त्यो भनेको के हो भने चाहिँ यहाँ चाहिँ एउटा सानो ट्र्याक्टर छ होइन, यो ट्र्याक चाहिँ सबै मेटलबाट बनेको छ नि त, त्यो भएर योमा चाहिँ हो त्यहाँ बसेर फोटो खिच्दाखेरि एकदम हट भएर मान्छेलाई चाहिँ कुनै एक्सिडेन्ट भयो पोल्यो भने चाहिँ यो के अरे फार्म चाहिँ ले चाहिँ जिम्मेवारी लिन्न भनेको हो क्या। गर्दाखेरि जसले त्यहाँ बसेर फोटो खिच्नुहुन्छ नि त्यो चाहिँ आफ्नै जिम्मेवारीमा फोटो खिच्नु, फोटो खिच्दा कुनै एक्सिडेन्ट भयो भने चाहिँ we are not के भन्छ लिएबल टु के यिनीहरूलाई चाहिँ सु गर्न चाहिँ हामी चाहिँ लिएबल छैन भन्छ क्या, बाइलो है, तातो छ होला भने। यहाँपट्टि एउटा सुँगुरको टाउको छ, यसलाई लगेर भुट्नुपर्छ क्या भरे। ल अब सकिन सकिन लागे जस्तो छ है। अब यो घुमेर घुमेर भन्नाले यो ट्र्याक हिँडेर क्या, अब भित्र भित्र हिँड्यो भने त कति हो कति छ ठाउँ होइन, अनि भित्रभित्र हिँड्न फेरि ठाउँहरू पनि छैन, ट्र्याक पनि छैन, अनि त्यो चाहिँ हिँड्न नि पाइँदैन क्या। जहाँ यहाँ यो ट्र्याक प्राय प्रोभाइड गरेको छ त्यो ट्र्याक मात्रै हिँडेर फोटो खिच्ने हो। अनि अनलेस तपाईँहरूले चाहिँ त्यो पाउँदैन हुन्छ क्या, दुईवटा कि तिनवटा फुल टिप्ने त्यो टिकटभित्र, त्यो टिप्न चाहिँ रोज्न जान पाउनुहुन्छ, नत्र पाइँदैन है। ल ए सबै साथीहरू छोडेर गएछन्, मेरो बुढी मात्रै एक्लै छन् यहाँ, भिडियो बनाउने मान्छे अब भएनन् अरे, अब फोटो भिडियो बनाइदिनु भनेको छन्। अब एउटा दुइटा भिडियो त बनाइदिनु पऱ्यो फेरि यहाँ ल्याएपछि होइन। मै कतिवटा बनाइसक्यो अहिलेसम्म भन त?
अहिलेसम्म चारवटा बनाएँ होला अनि फोटो।
हो, अनि चारवटा भए त भइहाल्यो नि, त्यति धेरै बनाएपछि मैले एउटा नि बनाइनँ भिडियो।
अब फेरि यो कपडामा।
ए कपडा पनि चेन्ज हो मेरी बास है, कपडा पनि येलो जेब्रा जस्तो, यता छाता पनि यस्तो, अनि टोपी किन येलो नलाएको त फेरि?
टोपी बिर्सेछ यहाँ नलाउनु।
ए नक्कलीलाई कसले हो फकाउने। ल ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क यो फुलको भन्दा नि यो गार्डनको होइन, यो सनफ्लावर फिल्डको बिचमा छौँ। म र मेरो बुढी। यहाँ तिनवटा पाउँदो भने होइन लाने?
हजुर।
तिम्रो मेरो गरेर छवटा हुन्छ होइन। र लाने हो भने चाहिँ अब छवटा फुल चाहिँ हामीले लान सकिन्छ। छवटा फुल भाँचेर रेडी गर्छन् मेरो बुढीले, अनि हामी चाहिँ यहाँबाट फुल लिएर जाने हो है त। ल ल भाँच, ल भाँच भाँच।
त्यो भाँच भन्यो त र।
भाँचेर त हो त, सबैले कहाँ काट्ने कुरा लिएर आएछ त नि। ल हेर्नु त, जति भिडियो बनाए पनि बनाउँ बनाउँ लाग्छ। ल हेर्नु है। ल साथीहरू, आजको हाम्रो यो सनफ्लावर फिल्डको छोटो मिठो भिडियो यहीँ नै आएर अन्त छ होइन। भिडियो कति लामो भयो मलाई थाहा छैन, अहिले पछि मात्रै थाहा होला। सो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रो लाग्यो भने चाहिँ कमेन्ट, लाइक, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है त। सो अब हाम्रो अर्को प्रोग्राम छ, त्यो प्रोग्रामतिर पनि जाँदैछौँ हामी होइन। त्यहाँको भिडियो खिच्न मिल्यो भने चाहिँ फेरि अर्को नेक्स्ट भिडियो चाहिँ त्यो प्रोग्रामको हुनेछ, होइन भने फेरि कुनै दिन अर्को भिडियो हालौँला है त। सो त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहेँ, बिदा माग्छु। Thank you for watching. Bye bye.